छुट्टै डिरेक्सनमा हेर्नु होला, यो 3 फिटको लागि छुट्टै डिरेक्सनमा हेर्नु होला। जेनरली दुवै एउटै नै भइराखेको हुनसक्छ। कहिलेकाहीँ फरक कस्तो हुन्छ भने जस्तै कि टप तपाईँको यहाँसम्म मात्रै छ, जस्तै कि यहाँ मात्र टप छ, यतापट्टि टप छैन भने यो लाइनको, यो 3 फिटको लाइनको डिस्ट्रिब्युसन यहाँसम्म जान्छ, यो 2 फिट 10 इन्चको लाइनको डिस्ट्रिब्युसन यहाँसम्म जान्छ। त्यस्तो केसमा चाहिँ फरक फरक हुनसक्छ। त्यो केसमा चाहिँ लेफ्ट राइट छुट्टा छुट्टै गरेर ट्रिट गर्नु होला है। यहाँसम्म ठिक छ है? यति बुझ्नुभयो भने बाँकी हामीले निकाल्ने कसरी हो त भने बाँकी सबै फर्मुलै हो। बाँकी हामीले नम्बर अफ बार निकाल्नको लागि कुनै पनि ठाउँमा हेऱ्यो भने हाम्रो कति अभाइलेबल लेन्थ छ डिभाइडेड बाई स्पेसिङ प्लस 1 र इन्टिजर भनेको चाहिँ यो पोइन्ट पछाडिको हटाउनको लागि। यहाँसम्म ठिक छ?
सर ठिक छ, भयो अब।
हुन्छ। अरू केही प्रब्लम पऱ्यो भने फेरि भाइ मेरो भाइ।
सर, त्यो 0.15 चाहिँ मिटरमा होइन सर?
हजुर हजुर।
0.15 हजुर।
0.15, 0.15 के भन्नुभयो?
अनि त्यो मिटरमा है सर?
मिटरमा?
त्यो मिटरमा हो कि सर, केमा हो सर त्यो 0.15?
यस्तो 0.15 र 0.25 L भनेको चाहिँ
जस्तै सर हजुर।
मिटर र उसमा मिटर फिट जेमा भए पनि जस्तै कि यो लेन्थ L1 छ भने यो लेन्थ सपोज यो लेन्थ L1 छ भने यो लेन्थ चाहिँ 0.15 L1 हुन्छ कि। अब यो मिटरमा हुन्छ फिटमा हुन्छ डजन्ट म्याटर है। यो जुन युनिटमा तपाईँहरू गर्दै हुनुहुन्छ त्यही युनिटमा हो। मिटरमा गर्छ भने मिटरमै गर्नुहोस्, फिटमा छ भने फिटमै गर्नुहोस्, आफ्नो ड्रइङको युनिट जुन छ त्यही। तर यसको हुने भनेको चाहिँ थ्योरिटिकल्ली यो हुने भनेको 0.15 L1 discontinuous एन्डमा, कन्टिन्युस एन्डमा 0.25 L1। कसै कसैले कुनै कुनै कोही कोही डिजाइनरले चाहिँ नि यो स्ल्याबलाई पनि तीन भागमा डिभाइड गरेर L/3 को रुल पनि एप्लाई गरेको हुनसक्छ है। त्यो चाहिँ डिजाइनरमा भर पर्यो। हामीले थ्योरिटिकली आरसिसीमा पनि पढायो होला, त्यो चाहिँ 0.15 L1 discontinuous, 0.25 L1 continuous. Okay, स्ल्याबको लागि यति नै गरौँ होला। अरू केही छ स्ल्याबमा?
सर, यो स्ल्याबको लागि यो जुन चेयर बारहरू हुन्छ नि, कहाँ कहाँ रेस्ट गर्छ? लाइक बटम बारमा डिस्ट्रिब्युसनमा रेस्ट गर्छ कि मेन बारमै रेस्ट गर्छ त्योहरू?
मेन बारमा या रेस्ट गर्छ या डिस्ट्रिब्युसन बारमा रेस्ट गर्छ भन्ने भएन। जुन जुन ठाउँमा हामीलाई आवश्यक पर्छ र यो यही ठाउँमा पार्टिकुलर राख्नुपर्छ भन्ने चाहिँ छैन, तर एडिक्वेट राख्नुपर्छ त्यो चाहिँ छ। चेयरको काम भनेको बटम बार र टप बारलाई एउटै ठाउँ एउटा काम गर्दै जाँदाखेरि, कङ्क्रिट एप्लिकेसन गर्दै जाँदाखेरि दुईटा चाहिँ जोडिन खोज्छ। त्यो नजोडियोस् भनेर राख्ने मात्रै हो, जुन बटम बार र टप बारको स्पेसिङ हुन्छ।
ओके सर, त्यो चेयरको जुन खुट्टाहरू हुन्छ नि सर, त्यो के अरे बटममा मेन बारमा रेस्ट गर्छ कि डिस्ट्रिब्युसनमा रेस्ट गर्छ?
यो यसरी हुन्छ है।
जेनरली, इन जेनरल है, यो चाहिँ चेयर चाहिँ खास थ्योरिटिकल्ली रेस्ट गर्नुपर्ने यसरी यो जालीमा, यो भित्री जाली भयो, त्यसपछि यो जाली भयो र भित्री जालीदेखि भित्री जालीसम्म यसरी रेस्ट गर्नुपर्ने हो यो थ्योरिटिकल्ली। तर फिल्ड एप्लिकेसनमा त्यो सधैँ मिलिराखेको हुँदैन है। फिल्ड एप्लिकेसनमा चाहिँ यो फर्मवर्कको बटम पोर्सनबाट आएर यो माथिको जालीको बटम पोर्सनसम्म आएर यसरी बसेको चाहिँ हुनसक्छ।